आदरणीय दर्शकवृन्द नमस्कार। आज हामी यहाँहरूलाई हेटौंडा देखि काठमाडौंसम्मको यात्रा गराउनेछौँ। यही यात्राको क्रममा हामीले यहाँहरूलाई हेटौँडाको बुद्ध चोकबाट काठमाडौँको बल्खुसम्म पुर्याउनेछौँ। अहिले हामी हेटौँडाको बुद्ध चोकमा छौँ र यहाँबाट हामी भैँसे, भीमफेदी, कुलेखानी, सिस्नेरी र दक्षिणकाली हुँदै बल्खुसम्म पुग्नेछौँ। अहिले हामी हेटौँडाको मुख्य बजारबाट अगाडि बढेका छौँ र अहिले हामी हेटौँडाको चौकी टोल भन्ने स्थानमा पुगेका छौँ र यहाँबाट हाम्रो यात्रा अगाडि बढ्दैछ। यो बर्खाको बेला भए पनि मौसम साह्रै रमाइलो छ, पानी सिमसिम परिरहेको छ र हामी हेटौँडाको चौकी टोलबाट सामरीतर्फ अगाडि बढ्दैछौँ।
हेलो, हेलो, हजुर, ए बजारबाट यसो बाहिर यो सुपारी टारतिर।
अलिअलि यात्रामा डर त हुने नै भयो र अहिले हामी सामरीको पुलमा आइपुगेका छौँ। यो हेटौँडा बजारबाट 3 किलोमिटरको दूरीमा पर्दछ। अब हामी सामरी पुल तरेर नेपाल आर्मीको ब्यारेकतर्फ अगाडि बढ्दैछौँ। यहाँ नेपाल आर्मीको सुपारेटार भन्ने ब्यारेक रहेको देख्न पाइन्छ। अहिले हामी यही नेपाल आर्मीको ब्यारेक क्षेत्रमा अगाडि बढिरहेका छौँ। यो सुपारेटार ब्यारेक हेटौँडाबाट त्यस्तै 2-3 किलोमिटरको दूरीमा रहेको छ र अब हामी बाटोमा पर्ने एउटा सुन्दर मन्दिरको नजिक पुग्दैछौँ। र अहिले हामी एउटा सानो पुल तरेर अगाडि बढ्दैछौँ र यो बाटो हुँदै हामी भैँसेबाट देब्रे लागेर चिस्टुङ पालुङको बाटो हुँदै पनि काठमाडौँ जान सक्छौँ, तर हामी आज भैँसेबाट दाहिने लागि भीमफेदी हुँदै काठमाडौँसम्मको यात्रा तय गर्नेछौँ।
अहिले हामी हेटौँडा र भैँसेको मार्गको बिचमा पर्ने त्रिखण्डी भन्ने सुन्दर महादेवको मन्दिर परिसरबाट अगाडि बढ्दैछौँ। यो त्रिखण्डेश्वर महादेवको मन्दिर साह्रै सुन्दर छ र यहाँ भक्तजनहरूको पनि भिड लागेको देख्न सकिन्छ। अहिले हामी त्रिखण्डेश्वर महादेवलाई पछाडि छोड्दै भैँसेतर्फ अगाडि बढ्दैछौँ। अहिले हामी भैँसेको पुलमा आइपुग्यौँ। अब यो भैँसेको पुल तरेर हामी पृथ्वी राजपथलाई छोडेर भीमफेदीतर्फको कुलेखानी रोडमा लाग्नेछौँ। यहाँबाट सिधै लाग्यौँ भने हामी पृथ्वी राजमार्ग हुँदै नौबिसे पुग्न सक्छौँ भने अब हामी दाहिने मोडी भीमफेदीतर्फ लाग्दैछौँ। पहिला त यहाँको बाटो अलि साँगुरो र कच्ची थियो, अहिले चाहिँ फराकिलो र चौडा बनाइएको देख्न पाइयो र बाटो पनि साह्रै सुन्दर देख्न पाइएको छ। र यो भैँसेलाई पछाडि छोड्दै अब हामी भीमफेदीतर्फ अगाडि बढ्दैछौँ। भीमफेदीतर्फ अगाडि बढ्ने क्रममा पहिलो गाउँ पान्द्राङ भन्ने रहेको रहेछ। अहिले हामी यही पान्द्राङ भन्ने गाउँबाट अगाडि बढ्दैछौँ र यहाँको बर्खाको हरियाली वातावरण साह्रै सुन्दर र मनमोहक देखिरहेको छ। साह्रै राम्रो दृश्य देख्न पाइएको छ र अहिले हामी यही पान्द्राङ भन्ने ठाउँबाट अगाडि बढ्दैछौँ। बाटो मुनि सुन्दर खोला बगिरहेको छ र पारिपट्टि सुन्दर जङ्गलहरू र अहिले बनेको राम्रो र पक्की सलल्ल बग्ने सडक हेर्दा लाग्छ यो ठाउँ सबैभन्दा सुन्दर पो हो कि, र ठाउँ पनि सुन्दरै छ। र यही सुन्दर बाटो र सुन्दर दृश्यलाई अवलोकन गर्दै हामी हाम्रो यात्रालाई अगाडि बढाइरहेका छौँ। अहिले हामी निबुवाटारीको पुलमा आइपुगेका छौँ। अहिले निबुवाटारीको बस्तीबाट हामी अगाडि बढ्दैछौँ। यो निबुवाटारी पनि साह्रै सुन्दर बस्ती रहेको छ र यहाँको हरियाली वातावरण र सुन्दर साना साना घरहरूले गर्दाखेरि यो ठाउँ साह्रै सुन्दर देखिन्छ र अहिले विस्तार भएको बाटोले यसमा सुनमा सुगन्ध थपेको छ। र अहिले हामी निबुवाटारी हुँदै अगाडि बढ्दैछौँ। यो बाटोमा ठाउँ ठाउँमा जम्परहरू राखेर अलि बाटोको सुन्दरता घटाइएको हो कि जस्तो महसुस हुन्छ, किनभने यस्तो हाइवे बाटोमा यस्तो जम्परहरू र अब्स्ट्याकलहरू राख्नु ठिक होइन होला जस्तो लाग्छ। अहिले हामी तानसिन पुलमा आइपुगेका छौँ। अहिले सबै पुराना पुलहरू विस्थापित गरेर नयाँ पुलहरू बनिसकेको अवस्था छ। अब हामी तानसिन पुल क्रस गरेर अगाडि बढ्दैछौँ। अहिले हामी चिउरी बगैँचा भन्ने ठाउँमा आइपुगेका छौँ। यो ठाउँको नाम चिउरी बगैँचा रहेछ। अब यहाँ चिउरीका रुखहरू पनि पाइन्छ होला सायद। वारिपारीका सुन्दर दृश्यहरू हेर्दै अगाडि बढ्नुमा छुट्टै मजा छ र यो ठाउँ सुन्दर दृश्यहरूको लागि पनि राम्रो रहेको छ। यसपालिको बर्खामा साह्रै बढी पानी परेको भए पनि बाटो त्यति बिग्रेको देखिँदैन र पहिला पहिला यो बाटोमा बर्खामा जताततै पहिरो, जताततै हिलो देखिन्थ्यो र यात्रा गर्न साह्रै कष्टकर हुन्थ्यो। तर अहिले यो एकदम सहज र सुगम हुन गएको छ, किनभने यहाँ उल्लेख्य विकास भएको रहेछ। अहिले बाटो पनि यहाँको गुणस्तरको बनेको देख्न पाइयो र जताततै नयाँ पुलहरू पनि जडिएको देख्न पाइयो। पहिला पुराना र साना पुलहरू थिए, अहिले जताततै नयाँ पुलहरू बनेका छन्। बाटो डबल लेनको एकदम चिल्लो बनेको छ र यो ठाउँको कायापलट नै भएको देख्न सकिन्छ। बर्खाको बेला पहाडी ठाउँ ठाउँ ठाउँमा पहिरो झर्नु त स्वाभाविकै हो र यस्तो ठाउँमा यात्रा गर्दा अलि होस पुर्याएर यात्रा गर्नुपर्ने देखिन्छ र यहाँका चट्टाने पहाडहरू ठाउँ ठाउँमा झरिरहेको र त्यसले बाटोमा अवरोध सिर्जना गरेको पनि पाइयो। तर यो पहाडको ठाउँमा जहाँ तहीँ यस्तो हुने नै गर्छ। अहिले हामी गोप्लिङ भन्ने ठाउँमा आइपुगेका छौँ। यो एउटा पुल चाहिँ निर्माणाधीन अवस्थामै रहेछ। यो चाहिँ बन्ने प्रक्रियामै रहेको देखाइयो र अन्य पुलहरू सबै बनिसकेको भए तापनि यो एउटा पुल चाहिँ बन्ने क्रममै रहेको पाइएको छ। यो पनि यस साल बनेर तयार हुने नै छ, किनभने यसका दायाँ बायाँका संरचनाहरू बनिसकेका छन्। माथि ढलान गर्ने कार्य मात्रै बाँकी रहेको देख्न सकिन्छ। र अब हामी गोप्लिङलाई पछाडि छोड्दै धोरसिङ भन्ने स्थानमा आइपुगेका छौँ। अहिले हामी धोरसिङको बाटोमा अगाडि बढिरहेका छौँ। यहाँ एउटा सानो घट्टे खोला पुल भन्ने रहेछ। यो चाहिँ पुरानै अवस्थामा देखियो। यो पनि सायद चाँडै नै नयाँ संरचनामा परिणत हुने नै छ। अब हामी मान्डु भन्ने पुलमा आइपुगेका छौँ। यहाँ नयाँ पुल बने पनि नयाँ पुल सञ्चालन नभएको कारण पुरानै पुलबाट आवत जावत चलिरहेको देखियो। यो मान्डुमा पनि नयाँ पुल बनिसकेको छ, तर नयाँ पुलको दायाँ बायाँ फिलिङहरू र अन्य काम बाँकी रहेको हुनाले यो पुरानै पुल सञ्चालनमा रहेको छ र केही समयमै नयाँ पुल पनि चल्ने देखिन्छ। अब हामी मान्डु पुल तरेर पाङ्ग्रेटार भन्ने क्षेत्रमा प्रवेश गरेका छौँ। यो ठाउँको नाम पाङ्ग्रेटार रहेछ। अहिले हामी पाङ्ग्रेटार भन्ने ठाउँमा अगाडि बढिरहेका छौँ। अहिले हामी भीमफेदीको नजिक नजिक आइपुगिसकेका छौँ र अब हामी केही समयमै भीमफेदी पुग्न सक्छौँ। पहिला भैँसेदेखि भीमफेदीसम्म आउन घन्टौँको समय लाग्थ्यो भने अहिले बाटो सफा र राम्रो बनेपछि यो केही समयमै आइपुग्ने बनिसकेको छ। र अब हामी भीमफेदी नजिकको ढोकाफेदी पुल भन्ने ठाउँमा आइपुगेका छौँ। यहाँ पनि नयाँ पुल बनेर सञ्चालन भइसकेको देख्न पाइयो। अब हामी ढोकाफेदी पुल क्रस गरेर भीमफेदी क्षेत्रमा प्रवेश गरिसकेका छौँ। अब यहाँबाट केही अगाडि भीमफेदी बजार रहेको छ। यो भीमफेदी पुग्नु अगाडि सुन्दर र शान्त ठाउँ आइपुग्छ। यहाँ मान्छेहरू र यात्रुहरू आफ्ना साधनहरू रोकेर केही आराम गर्ने र आफ्ना परेका समस्याहरू सानातिना यहीँ पुरा गर्ने गर्दछन्। अहिले हामी पनि यही भीमफेदी नजिकैको शान्त र एकान्त ठाउँमा एकछिन रोकिएका छौँ। हेर्नुहोस् त, पहिला कस्तो थियो यो बाटो, अहिले कस्तो कति राम्रो भएको छ। यहाँ सवारी साधनहरू कति गाह्रो गरी गुड्थे, अहिले त सलल्ल बगेका छन्। अब हामी भीमफेदी बजारमा प्रवेश गरेका छौँ। भीमफेदी बजार पहिलाको मकवानपुर जिल्लाको सदरमुकाम हो। पहिला मकवानपुर जिल्लाको सम्पूर्ण प्रशासनिक कार्यहरू यही भीमफेदी बजारबाटै चल्ने गर्दथ्यो। तर पछि हेटौँडा बजार विस्तार भइसकेपछि र हेटौँडा अलि सभ्य र केन्द्रमा पर्ने हुँदा भीमफेदीबाट प्रशासनिक अफिसहरू हेटौँडा सारेको भन्ने सुन्न र बुझ्न पाइन्छ। अहिले हामी भीमफेदीको चेकपोस्टबाट अगाडि बढ्दैछौँ। यो भीमफेदी पुरानो बजार भएको हुनाले यहाँ मठ मन्दिर, पुराना घरहरू पनि देख्न पाइन्छ। अब हामी भीमफेदीलाई पछाडि छोडेर देउराली पुग्ने उकालोतिर अगाडि बढ्दैछौँ। अब हामी भैँसेबाट भीमफेदीसम्म आउँदा सबैभन्दा अन्तिमको पुल तर्न लागिरहेका छौँ, जुन चिसापानी पुल भन्ने नामले चिनिन्छ। यहाँ पनि नयाँ पुल बनेको छैन, यही पुरानै पुलबाट काम चलाउ भएको छ। र अब अहिले हामी यही चिसापानी पुललाई पार गर्दै देउरालीको उकालोतर्फ अगाडि बढ्छौँ। यहाँबाट देउरालीको उकालो बाटो सुरु हुन्छ। यहाँबाट झन्डै झन्डै 8-9 किलोमिटर उकालो चढिसकेपछि देउराली भन्ज्याङ आइपुग्छ। यो एकनास उकालो र पाइला पाइलामा घुम्ती भएको बाटो भएको कारणले यहाँ यात्रा गर्दा एकदमै सजग भएर यात्रा गर्नुपर्ने देखिन्छ। यहाँ साँगुरो बाटो र घुम्तीहरूले यो बाटोलाई अलिकति यात्रामा कठिनाई पैदा गर्दछ र होस गरेर बिस्तारै हिँड्ने हो भने यो बाटो फेरि रोमाञ्चक बाटो रहेको छ। यहाँका हरियाली वातावरणमा बिस्तारै आफ्नो तालमा अगाडि बढ्नु साह्रै मजा आउने विषय हो। अहिले हामी पनि बिस्तारै यो देउरालीको उकालोबाट अगाडि बढ्दैछौँ। अहिले हामी देउरालीको उकालोमा पर्ने जुरीखेत भन्ने स्थानमा आइपुगेका छौँ। यो ठाउँमा गाजर प्रशस्त हुने देख्न पाइयो। यहाँ जताततै गाजरका जुसहरू र गाजर बेच्न राखिएको देख्न पाइन्छ। अहिले बर्खाको बेला नासपाती, काँक्रा र यस्तै बर्खे तरकारीहरू पनि यहाँ बाटो बाटोमा बेच्न राखेको देख्न पाइन्छ र ताजा र एकदम अर्ग्यानिक तरकारीहरू खान यो बाटोमा हिँड्दाखेरि किनेर लान पाइन्छ र यहाँको अर्ग्यानिक स्वाद लिन पनि पाइन्छ। र अहिले हामी देउरालीको उकालोतर्फ अगाडि बढ्दैछौँ। यो उकालोमा कैयौँ घुम्तीहरू छन् र उकालो एकदम ठाडो पनि छ र पाइला पाइलामा आउने घुम्ती र भेट हुने सवारीले गर्दाखेरि यात्रा एकदम सजग र होसियारीपूर्वक तय गर्नुपर्ने हुन्छ। यहाँ लापरवाही गरेर सवारी चलाउनु सख्त मनाइ छ। त्यसो गर्नु एकदम नराम्रो हुन्छ। अहिले माथिबाट आएको गाडीलाई साइड नपुग्दा हामी पछाडि हटेर भए पनि उसलाई पास गराउँदैछौँ, किनभने यहाँ ठाउँ ठाउँमा एकदम साँगुरा बाटाहरू छन् जुन ठाउँमा दुईवटा गाडी पनि पास हुन सक्दैनन् र यस्ता साँगुरा बाटाहरू पनि हामीले पहिचान गर्दै हिँड्नु पर्दछ। त्यस्तो बाटोमा गाडीहरू आमने सामने हुँदा गाह्रो पर्न सक्दछ। अहिले हामी चिसापानी गढीको गेट अगाडि आइपुगेका छौँ। ल हेर्नुहोस्, यो चिसापानी गढीको गेट हो। अब हामी यो गढीलाई पछाडि छोडेर देउरालीतर्फ अगाडि बढ्दैछौँ। अब यहाँबाट केही समयको अथवा केही दूरीमा देउराली भन्ज्याङ रहेको छ। आज बाटोभरि नै मौसम एकदम चुनौतीपूर्ण रहेको र एकदम पानी परिरहेको हुँदा यात्रामा अलिकति कठिनाई उत्पन्न भएको छ। र अहिले हामी देउराली भन्ज्याङ आइपुगेका छौँ। यहाँ बादल र हुस्सुले केही देखि सुन्नु छैन।
र यहाँहरूलाई राम्रोसँग यहाँको दृश्य पनि हामीले देखाउन सकेका छैनौँ, किनभने मौसम र वातावरण नै त्यस्तो छ। र अब हामी देउरालीबाट कुलेखानीतर्फ अगाडि बढ्दैछौँ। यो देउरालीबाट त्यस्तै 5-6 किलोमिटरको दूरी पार गरेपछि हामी कुलेखानी पुग्न सक्दछौँ। अघि हामी भीमफेदीबाट देउरालीसम्म एकनासको उकालो चढ्यौँ भने अब देउरालीबाट कुलेखानीसम्म एकनासको ओह्रालो झर्नेछौँ। यो 5-7 किलोमिटरको ओह्रालो झरिसकेपछि हामी कुलेखानी ड्यामको मुनिबाट पुग्नेछौँ। अहिले हाम्रो यात्रा देउरालीबाट कुलेखानी ड्यामको तल्लो भागतर्फ हुँदैछ। यहाँ एकनासको ओह्रालो र त्यस्तै घुम्तीहरूले गर्दाखेरि यहाँ बिस्तारै अगाडि बढ्नु नै सबैको लागि राम्रो हुन्छ। यहाँका गोल परेका घुमाइहरू र गोल परेका घुम्तीहरू र पानीले बर्खाको कारण चिप्लो बाटोको कारण एकदम बिस्तारै अगाडि बढ्नु नै सबैको लागि राम्रो हुन्छ। अहिले हामी पनि बिस्तारै यो ओह्रालो झर्दैछौँ। यहाँ हतार गरेर हिँड्नु एकदम खतरापूर्ण हुन्छ। त्यसै भएर जो कोही यो बाटोमा यात्रा गर्नेले एकदम होस पुर्याएर हिँड्नु नै उचित हुन्छ। हामी हेटौँडादेखि यहाँ आउँदासम्म बाटो एकदमै राम्रो पाएका छौँ र सहजतापूर्वकै हाम्रो यात्रा अगाडि बढिरहेको छ। अब हामी यहाँ आइपुग्दा मौसम अलिकति उज्यालो हो कि जस्तो भइरहेको छ। अघि माथि देउरालीमा त डम्म बादलले छेकी केही देख्नु सुन्नु थिएन। अहिले हामी कुलेखानीको ड्याम मुनि आइपुगेका छौँ। यहाँ आउँदा पानी रहिसकेको छ अथवा यहाँ पानी परेको देखिएन। अहिले भदौको महिना लागिसकेको हुनाले काहीँ पानी पर्ने काहीँ नपर्ने अवस्था आइसकेको देख्न सकिन्छ। यहाँ पनि अलिअलि सिमसिम पानी त देख्न सकिन्छ, तर मौसम घमैलै भइसकेको देख्न पाइयो। अब हामी यो ठाउँलाई सरसरी एकपल्ट निहाल्दै यहाँबाट अगाडि बढेका छौँ। अब हाम्रो यात्रा सिस्नेरीतर्फ अगाडि बढ्दछ। यो कुलेखानीको पुल पार गर्दै अब हामी सिस्नेरीतर्फ अगाडि बढ्छौँ। अहिले हामी हेबी भन्ने ठाउँमा आइपुगेका छौँ र यहाँ एउटा सुन्दर चौरलाई एकदम संरक्षण गरेर वरिपरिबाट घेरिएर राखिएको देख्न पाइयो। अब यहाँबाट हामीले दुईटा बाटो देख्दैछौँ। हामी तल्लो बाटो हुँदै सिस्नेरीतर्फ लाग्छौँ। माथिल्लो बाटो लाग्यौँ भने हामी फाखेल हुमानेको बाटोतिर पुग्दछौँ। अहिले फाखेल हुमानेको बाटो निर्माणको क्रममा अलि राम्रो नभएको भन्ने बुझिएको कारण हामी सिस्नेरी हुँदै अगाडि बढ्दैछौँ। बादलले आधा आधी पहाडहरू छोपेको देख्न सकिन्छ र आधी बादल आधी हरियाली, मौसम साह्रै रमाइलो देखिएको छ। अब यहाँ आइपुग्दा अलिकति उज्यालो देख्न पाइएको छ, अथवा देउरालीतिरको भन्दा यहाँ अलि उज्यालो वातावरण देख्न पाइएको छ। अहिले हामी सिस्नेरी भन्ने स्थानमा आइपुगेका छौँ। यो सिस्नेरी यो मार्गको एउटा मुख्य बजार हो। यहाँ खाजा खान रोकिने, आराम गर्न रोकिने धेरै हुन्छन्। हामी भने यहाँ नरोकी सिधै अगाडि बढ्दैछौँ। अब यो सिस्नेरीबाट एउटा लामो 8-10 किलोमिटरको उकालो चढ्नुपर्ने हुन्छ र त्यो उकालो चढिसकेपछि हामी छैमले भन्ने स्थानमा पुग्दछौँ। अब हाम्रो यात्रा सिस्नेरीको उकालोबाट छैमलेतर्फ अगाडि बढ्दैछ। अहिले हाम्रो यात्रा सिस्नेरीको उकालोबाट छैमलेतर्फ अगाडि बढ्दैछ। पहिला त यो उकालो साह्रै कष्टकर थियो। यहाँ ठाउँ ठाउँमा लच्केका भत्केका पहिराहरू र एकदम बाक्लो धुलोको कारण यो बाटो हिँडी साध्य हुँदैनथ्यो। तर अहिले यहाँ सुन्दर बाटो बनेको देख्न पाइयो। घुम्तीहरूमा एकदम मिलाएर ढलान गरिएको र बाटो एकदम राम्रो पिच भएको देख्न पाइयो। तर पनि अहिले हामी सिस्नेरीको उकालोबाट अगाडि बढ्दै छैमलेतर्फ लागिरहेका छौँ। यो अगाडि बढ्ने क्रममा यो बाटो पनि अहिले भर्खर बनेको नयाँ बाटो र साह्रै राम्रो बाटो देख्न पाइयो। पहिला बर्खाको बेलामा यो बाटोमा हिँडी साध्य हुँदैनथ्यो। यहाँ सानातिना बाटोमा अवरोधहरू त देख्न पाइन्छ, तर तिनीहरूलाई पन्छाएर बाटो सुचारू गरेको पनि देख्न पाइयो। नयाँ बाटोमा यस्ता सानातिना पहिराहरू त हुने नै भए। समग्रमा बाटो राम्रो भन्नुपर्दछ, किनभने यस्तो बर्खाको बेलामा पनि सहज तरिकाले यहाँ यात्रा गर्न सकिने अवस्था बनाइएको छ। र यहाँ घुम्तीहरू सबै एकदम बलियो प्रकारले ढलान गरेको देख्न पाइयो। यस कारणले घुम्तीहरूमा गाडीहरूलाई मोडिनलाई सजिलो हुने देखिएको छ। यहाँ छेउ एउटा अर्को पहिरो देखिएको छ। बिस्तारै हामी अब छैमलेतर्फ अगाडि बढ्दैछौँ। यहाँ छेउ हालसालै ठुलै पहिरो गएको देख्न सकिन्छ, तर यहाँ बाटो सफा गरेर सवारी सुचारू गरिएको छ।
पहाडी ठाउँ डाँडो काटेर बाटो बनाउनु पर्ने बाध्यता भएको कारण नेपालका बाटाहरूमा पहिरो जानु सामान्य कुरा देखिन्छ र यस्ता ठाउँमा यात्रा गर्दा अलि सावधानीपूर्वक यात्रा गर्नु नै हितकर हुन्छ। हामी पनि त्यही सावधानी अपनाई अगाडि बढिरहेका छौँ। अब हामी यो उकालो चढिसकेर उकालोको माथि आइपुगेका छौँ। अब हामी झन्डै झन्डै काठमाडौँ र मकवानपुरको सिमानामा आइपुगेका छौँ। यहाँ पनि अग्लो ठाउँ भएको कारणले हुन सक्छ, यहाँ पनि हामी बादलसँगै हिँडिरहेका छौँ। अहिले हामी काठमाडौँ र मकवानपुरको सिमानातिर आइपुगेका छौँ। यहाँ मकवानपुर जिल्लाको सिमाना जति पिच गरिएको पाइयो भने काठमाडौँपट्टि बाटो बन्न बाँकी नै रहेको भन्ने कुरा बुझियो। अब यो पिच गरेको भाग जति मकवानपुर जिल्ला रहेको रहेछ र पिच गर्न बाँकी बिग्रिएको बाटो चाहिँ काठमाडौँ जिल्ला रहेछ। अब यो पिच जति छोडेर अब हामी काठमाडौँ जिल्ला प्रवेश गर्दैछौँ। राजधानी जिल्लाको बाटो हेर्नुहोस् त, मकवानपुर जिल्ला जति सबै सम्पूर्ण पिच देखियो भने काठमाडौँपट्टि आएपछि यी खोलाको बगरमा हिँडे जस्तो बाटो देख्न पाइन्छ। अब यहाँदेखि दक्षिणकालीसम्म हामीले यस्तै बाटो यात्रा गर्नुपर्ने हुन्छ। हामी सहरबाट पहाड छिरे जस्तै मकवानपुरबाट काठमाडौँ छिर्दा मकवानपुर चाहिँ राम्रो, काठमाडौँ चाहिँ पुरै पहाड जस्तै भइरहेको छ। यहाँको बाटो बर्खाले हिलो र चिप्लो र एकदम जोखिमपूर्ण देखिन्छ र यहाँ दुईवटा गाडी पनि पास गर्न मुस्किल खालका बाटाहरू रहेको छ र यस्तो बाटोमा बर्खामा हिँड्नलाई साह्रै सकस हुने देखिन्छ। अब हामी यही बाटोमा सकसतापूर्वक अगाडि बढिरहेका छौँ।
कान्छा के छ हालखबर?
काठमाडौँको सिमानादेखि दक्षिणकालीसम्मको बाटो चाहिँ बन्ने अवस्थामा देखियो।
ए कान्छा के छ हाल?
यो पनि चाँडै बन्छ होला सायद, तर मकवानपुर जिल्लाको त्यत्रो लामो बाटो बनिसकेको र यो बाटो नबनेको कारणले यो बाटो देख्दा दिगदार लागेर आउने अवस्था देख्न सकिन्छ। अब यहाँबाट काठमाडौँ पनि देख्न थालिसकियो। बाटो अप्ठ्यारै भए पनि काठमाडौँको सुन्दर दृश्यले मनलाई अलिकति खुसी नै बनाउँदो रहेछ। अब हामी पनि बिस्तारै काठमाडौँतर्फ अगाडि बढिरहेका छौँ। यता पनि बाटोहरू कतै कतै ग्राभेल हालेर सुधार त गरिएको देखिन्छ, तर चाँडै नै बनिहाल्ला जस्तो चाहिँ अलि देखिएन।
अहिले हामीलाई पहिला मिठो खाएर पछि नमिठो खानु परे जस्तै भइरहेछ। पहिला राम्रो बाटो हिँडेर मकवानपुरको सिमानासम्म आएर जुन खाल्टाङ खुल्टुङ अहिले कच्ची बाटो हिँड्नु पर्दा अलि दिक्क लागेको अवस्था। यता कतै कतै चाहिँ ग्राभल हालेर पिच गर्ने सुरसार गरेको पनि जस्तो देखिन्छ। अब हामी दक्षिणकाली माताको मन्दिरको नजिक नजिक आइपुगिसकेका छौँ। यहाँबाट केही दूरीमा अब दक्षिणकाली माताको मन्दिर रहेको छ र त्यहाँबाट बाटो राम्रो रहेको छ। त्यहाँबाट यो अफरोड अथवा यो कच्ची बाटो सिद्धिन्छ र हामी अब दक्षिणकाली माताको मन्दिरतर्फ अगाडि बढिरहेका छौँ। यो ठाउँमा नासपाती र काँक्राहरू धेरै हुने देखियो, किनभने यहाँ बाटोमा जताततै नासपाती, काँक्रा र अमलाहरू यस्तै यस्तै बेच्न राखेको देख्न पाइन्छ। यहाँ चाहिँ प्रहरी चेकिङ रहेछ। अहिले हामी दक्षिणकाली माताको मन्दिर परिसरमा आइपुगेका छौँ र यो दक्षिणकाली माताको मन्दिर परिसरमा आइपुग्दा त्यत्तिकै मन प्रफुल्ल हुन्छ, किनभने दक्षिणकाली माता आफैमा एक शक्तिशाली देवीको रूपमा चिनिनुहुन्छ। हामी पनि दक्षिणकाली मातालाई प्रणाम गर्दै हाम्रो यात्रा अगाडि बढाउँदैछौँ। अघिको कच्ची र खन्ज्याङखुन्टुङ बाटोलाई छोडेर अब हामी अलिकति सहज बाटोबाट अगाडि बढ्दै फर्पिङतर्फ अगाडि बढिरहेका छौँ। अहिले हामी फर्पिङ बजार आइपुगेका छौँ। यहाँ भाडाको गाडीहरूलाई चेकिङ हुने भए पनि निजी साधनहरूलाई त्यति चेकिङ गरेको देखिँदैन। हामी चेकिङलाई पार गर्दै अब फर्पिङलाई छोडेर अगाडि बढ्दैछौँ। अब यो फर्पिङबाट अहिले नयाँ बाटो बनेको कारण यहाँबाट यात्रा साह्रै सहज हुनेछ। अहिले हामी शेषनारायण मन्दिरको अगाडिबाट यात्रा अगाडि बढाउँदैछौँ। यो शेषनारायणको मन्दिर काठमाडौँको चार नारायण मध्ये एकमा गनिन्छ। काठमाडौँका चार नारायणहरूमा जेठो चाँगु नारायण, माइलो बिसङ्कु नारायण र यो साइलो नारायणमा यो शेष नारायणलाई गनिन्छ भने कान्छो नारायणमा उता स्वयम्भूपट्टिको इचङ्गु नारायणलाई मानिन्छ। काठमाडौँ चारवटा नारायण चार कुनामा बसेर काठमाडौँको रक्षा गरेको पहिलादेखि त्यस्तो भनाइ चलिआएको छ।
म जाने हो कामेश्वरी भन्यो भने।
अहिले हामी भन्ज्याङ भन्ने स्थानमा आइपुगेका छौँ। यहाँबाट काठमाडौँ एकदम सर्लङ्ग देख्न सकिन्छ। अब हामी भन्ज्याङबाट हाम्रो यात्रा काठमाडौँतर्फ अगाडि बढाउँदैछौँ।
अहिले हामी बाँसबारी भन्ने स्थानमा हिँडिरहेका छौँ। यो ठाउँलाई बाँसबारी भन्ने नामले चिनिन्छ। अब यहाँबाट हामी चालनाखेल नजिकै छ, चालनाखेलतर्फ अगाडि बढ्दैछौँ। अहिले हामी चालनाखेल भन्ने स्थानमा आइपुगेका छौँ। यो ठाउँलाई चालनाखेल नामले चिनिन्छ। अब यहाँको नजिकैबाट दक्षिणकाली नगरपालिकाको सीमा समाप्त भई किर्तिपुर नगरपालिकाको सीमा सुरु हुन्छ, अथवा दक्षिणकाली नगरपालिका यही चाँगु नारायणको अलि परसम्म मात्रै रहेको छ। यो देखिएको गेटले दक्षिणकाली नगरपालिका र किर्तिपुर नगरपालिकालाई छुट्याउँछ। अब हामी यहाँबाट उता किर्तिपुर नगरपालिका प्रवेश गरेका छौँ। अहिले हामी किर्तिपुर नगरपालिकाको सुरुमै पर्ने टौदह भन्ने स्थानमा छौँ। यहाँ टौदह भन्ने एउटा ठुलो दह रहेको छ। त्यही दहको नामले यो ठाउँको नाम पनि टौदह भनेर चिनिन्छ। यहाँ घुम्न आउने र बिदाको छुट्टीको दिन समय बिताउने एकदम राम्रो ठाउँको रूपमा यो टौदहलाई चिनिन्छ। अहिले हामी सुक्खा बन्दरगाह अर्थात् पहिलाको चोबार सिमेन्ट फ्याक्ट्रीलाई अहिले सुक्खा बन्दरगाह बनाइएको छ, त्यही सुक्खा बन्दरगाहमा आइपुगेका छौँ। अहिले हामी सुक्खा बन्दरगाहलाई पछाडि छोडी बल्खुतर्फ अगाडि बढ्दैछौँ। अब हामी यहाँबाट केही दूरीमै बल्खु पुग्न सकिन्छ र बल्खु पुगेर आजको हाम्रो यात्रा त्यही समाप्त हुनेछ। अहिले हामी चोबारको डाँडोमा हिँडिरहेका छौँ। यो ठाउँलाई चोबार भनेर चिनिन्छ। यहाँ पनि पहिरो गएको देख्न सकिन्छ, किनभने नेपाल डाँडाकाँडाले भरिएको देश हुनाले डाँडाकाँडा भत्किनु, पहिरो जानु सामान्य कुरा हो। तर त्यसलाई समयमा मर्मत गर्नु र नगर्नुमा अर्थ रहन्छ। अहिले हामी चोबारको जङ्गलमा हिँडिरहेका छौँ। अब यो चोबारको जङ्गल पार गर्न साथै हामी त्रिभुवन विश्वविद्यालयको अगाडि पुग्न सक्छौँ। अहिले हामी त्रिभुवन विश्वविद्यालय अगाडिको बाटोमा हिँडिरहेका छौँ। यो नेपालको पहिलो विश्वविद्यालय हो। यो त्रिभुवन विश्वविद्यालयबाट बल्खु केही सय मिटरको मात्र दूरीमा रहेको छ। अब हामी बल्खु पुग्नै आँटिसकेका छौँ। अहिले हामी बल्खुको चोकमा आइपुगेका छौँ। यहाँ आउने बित्तिकै चारैतिरबाट आउने सवारीहरूको जाम देखिनु स्वाभाविकै हुन्छ र यो बल्खु चोक अति नै व्यस्त चोक पनि हो। यो काठमाडौँ छिर्ने मुख्य नाका पनि हो र यही बल्खु चोकमा आइपुगेर आजको हाम्रो यात्रा यहीँ समाप्त हुन्छ। यो बल्खु चोकबाट काठमाडौँको हरेक कुनामा जान सकिन्छ र आजको हाम्रो यो प्रस्तुतिलाई यहीँ अन्त्य गर्ने अनुमति चाहन्छौँ। यहाँहरूलाई हाम्रो यो प्रस्तुति कस्तो लाग्यो यहाँहरूले सल्लाह सुझाव दिनुहोला। हवस् त आजलाई यति नै।